नमस्कार, अनलाइन खबरमा यहाँलाई स्वागत छ। आर्थिक वर्ष 2082-83 को बजेटसँगै सरकारले आर्थिक विधेयक 2082 पनि संसदमा प्रस्तुत गरेको छ। आर्थिक विधेयकमा करका दर र नीतिहरूमा भएका परिवर्तनहरू समावेश हुन्छन्। आज आगामी आर्थिक वर्षको बजेट र आर्थिक विधेयकले करका दर र नीतिहरूमा के परिवर्तन गर्यो त्यस विषयमा कुरा गर्न हामीले हाम्रो स्टुडियोमा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट शेषमणि दाहाललाई निम्ता गरेका छौँ। दाहाल सर, स्वागत छ यहाँलाई। नमस्कार।
नमस्कार।
यो आर्थिक विधेयकले खास गरी आयकर सम्बन्धी नीतिहरूमा के परिवर्तन गरेको छ?
आयकरमा केही व्यवस्थाहरूमा यसपालि परिवर्तन भएको छ। सबभन्दा सुरु नै परिवर्तनबाट म गएँ। विगतमा योगदानमा आधारित अवकाश भुक्तानीको चाहिँ पटक पटक गिजो लिएको थियो। अदालतबाट कहिले कहिले सरकारले संशोधन मार्फत गर्दाखेरि पनि विभिन्न खालका त्रुटिहरू पटक पटक भएका थिए। त्यो त्रुटिलाई यसपालि सच्याउने काम गरेको छ र अब योगदानमा आधारित अवकाश भुक्तानीको परिभाषा क्लियर गरिएको छ, जसमा स्पष्ट रूपमा के भनिएको छ भने विगतमा आम्दानीमा जोडिएर यदि अवकाश कोषमा योगदान गरिन्छ भने त्योबाट फिर्ता आउने पैसालाई चाहिँ योगदानमा आधारित अवकाश भुक्तानी मानिन्छ, त्योभन्दा बाहेकका चाहिँ योगदानमा आधारित अवकाश भुक्तानी होइनन् भन्ने हिसाबले क्लियर गरेको छ यसपालि। यसले चाहिँ विगतको निकै लामो समयदेखि भइरहेको एउटा विवाद चाहिँ किनारा लाग्न सक्ने अवस्था यो एउटा संशोधनले देखिन्छ। त्यस्तै विगतमा गत वर्ष एउटा संशोधन गरेको थियो स्थायी संस्थापनको परिभाषामा चाहिँ यो डिजिटल ट्रान्जेक्सन गरेर उल्लेख्य उपस्थिति जनाएमा डिजिटल ट्रान्जेक्सनको रूपमा नेपालमा त्यसलाई चाहिँ स्थायी संस्थापन मानिने अर्थात् पर्मानेन्ट इस्टाब्लिसमेन्ट मानिने भन्ने व्यवस्था थियो। यसले चाहिँ यस्ता विदेशबाट जुन सेवा प्रदायकहरू छन्, विद्युतीय सेवा प्रदायक, जस्तो उदाहरणको लागि फेसबुक, गुगल, युट्युब जस्ता संस्थाहरू, यिनलाई डिजिटल सर्भिस ट्याक्स पनि लाग्ने र आयकर पनि लाग्ने, दोहोरो कर लाग्ने अवस्थाको सृजना भएको थियो गत वर्षबाट। यसपालि राज्यले त्यो कोर्स करेक्सन गरेको छ। त्यस्ता निकायको लागि डिजिटल सर्भिस ट्याक्स नै लगाउने र आयकरमा जुन स्थायी संस्थापनको परिभाषा सृजना गरिएको थियो गत वर्ष, त्यसलाई यो वर्ष खारेज गरिएको छ। यसले गर्दा उनीहरूलाई करका व्यवस्थाहरूमा चाहिँ क्लियरिटी उपलब्ध हुन सहज भयो। त्यस्तै साना करदाताहरूको हकमा चाहिँ उनीहरूको कारोबारै नभए पनि साना प्रोप्राइटरसिप फर्म चलाएर बसेका चिया पसल या सामान्य साना साना पसलहरू, वर्षको 1 करोडभन्दा थोरै कारोबार हुने पसलहरूको केसमा, साना व्यवसायको केसमा चाहिँ उहाँहरूको कारोबारै नभए पनि या कारोबार भएर नोक्सानी भए तापनि चाहिँ कर तिर्नै पर्ने व्यवस्था थियो कानुनमा। जस्तो महानगरपालिकामा र उपमहानगरपालिकामा छ भने 7,500 रुपियाँ वर्षको तिर्नै पर्थ्यो। उहाँहरू घाटामा भए पनि तिर्नु पर्थ्यो, कारोबारै नभए पनि तिर्नुपर्ने व्यवस्था थियो। यसपालिबाट राज्यले यसमा कोर्स करेक्सन गरेको छ र उसले के भन्यो भने यदि यो चोइस 7,500 रुपियाँ तिर्ने या नतिर्ने, घाटा छ भने नि घाटाकै तरिकाले डिक्लेयर गरेर अगाडि बढ्ने हो भने बढ्न पाइयो, होइन म त्यो पूर्वानुमानित कर तिर्ने हिसाबले 7,500 रुपियाँ महानगर र उपमहानगरको पार्टमा र नगरपालिकाको केसमा 4,000 रुपियाँ र गाउँपालिकाको केसमा 2,500 रुपियाँ छ वर्षको, त्यो तिर्छु भन्यो भने त्यो पनि तिर्न पाउने भनेको एक हिसाबले करदातालाई सहजीकरण गरिदिने व्यवस्था यो संशोधन मार्फत अहिले आएको छ। त्यस्तै अर्को संशोधन पनि आयो आयकरमा, जुन भन्सार बिन्दुमा लिँदै आएको अग्रिम आयकर भन्छौँ, जुन कृषिजन्य उपजहरूको आयातको हकमा चाहिँ त्यो खारेज गरिएको छ पूर्णतया। गत वर्ष चाहिँ 1.5%, 2.5%, 10% चाहिँ भन्सार बिन्दुमै अग्रिम आयकर उठाउने जुन प्र्याक्टिस गरिएको थियो त्यो प्र्याक्टिसलाई खारेज गरियो र अब चाहिँ त्यो कुनै पनि किसिमको त्यस्तो अग्रिम आयकर भन्सार बिन्दुमा नलाग्ने भन्ने व्यवस्था छ र यो व्यवस्था चाहिँ अब आगामी साउन 1 गतेबाट मात्रै लागू हुन्छ, अहिले तत्काल चाहिँ लागू हुँदैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
त्यस्तै अर्को एउटा आयकरमा आएको संशोधन छ जसमा सहकारीहरूले चाहिँ विगतमा राजकट्टी चाहिँ 1/3 बढी पाउने व्यवस्था थियो। सहकारीलाई चाहिँ आयकर मार्फत चाहिँ केही सहजीकरण गरिएको थियो, जसले गर्दा राजकट्टी 1/3 बढी लेख्नु भनेको भने खर्च बढ्नु हो, खर्च बढ्नु भनेको नाफा घट्नु, नाफा घट्नु भनेको आयकर पनि घट्नु हो। यसरी चाहिँ सहकारीहरूलाई प्रोटेक्ट गरिरहेको थियो आयकरले। त्यो 1/3 थप राजकट्टी खर्च पाउने व्यवस्थालाई खारेज गरिएको छ। अब त्यो व्यवस्था उनीहरूले पाउने छैनन्।
त्यस्तै आयकर ऐनको दफा 67 भन्छौँ, स्रोतको व्यवस्था, यो नेपाल स्रोत आम्दानी हो होइन भन्ने हिसाबमा चाहिँ त्यहाँ रहेको एउटा नेपालमा रहेको दायित्व, नेपालमा वहन गर्नुपर्ने दायित्व भनेर चाहिँ एउटा परिभाषा छ। त्यो परिभाषामा चाहिँ संशोधन गरिएको छ र विगतमा चाहिँ बासिन्दा व्यक्तिको दायित्वलाई चाहिँ नेपालमा रहेको दायित्व भनेर भनिएकोमा अब यसपालि चाहिँ त्यसलाई संशोधन गरेर नेपालमा वहन गर्नुपर्ने दायित्व भनेको नेपालमा सञ्चालित क्रियाकलापबाट सिर्जित बासिन्दा व्यक्तिको दायित्व सम्झनुपर्छ भनेपछि यहाँ राज्यले केही स्रोतको पार्टमा चाहिँ केही गर्न खोजेको हो कि, नयाँ व्याख्या गर्न खोजेको हो कि भन्ने देखिन्छ। सर, र यति मात्रै हेर्दा चाहिँ नयाँ खासै केही व्याख्या गरे जस्तो देखिँदैन, तर यो यसको पछाडि कुनै इन्ट्रेस्ट गभर्मेन्टको छ कि, भनौँ न यस्तो विदेशमा गरिने भुक्तानीहरूमा चाहिँ थप कर दायित्व सृजना गर्ने हिसाबको इन्टेन्सन राखेर चाहिँ यो संशोधन गर्न खोजे जस्तो चाहिँ हामीले देख्दछौँ। त्यस्तै यसपालि होटल रिसोर्टलाई बम्पर र सूचना प्रविधि उद्योगलाई चाहिँ बम्पर छुटहरू सहुलियतहरू दिइएको छ। एउटा सहुलियत भनेको चाहिँ होटल रिसोर्ट र सूचना प्रविधि उद्योगले विगतमा 25% ट्याक्स तिर्दै आएकामा उनीहरूको ट्याक्सको दर घटाएर अब 20% कायम गरिएको छ। यो एक हिसाबले करको दर घट्यो निकायको हकमा। यदि कुनै प्रोप्राइटरसिप फर्मले होटल रिसोर्ट वा सूचना प्रविधि उद्योग सञ्चालन गरिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ जुन स्ल्याब हुन्छ 0, 10, 20, 30, 36, 39, यसरी जाँदाखेरि 0, 10, 20 सम्म कायम नै हुन्छ प्रोप्राइटरसिप फर्मको हकमा। जुन 30% स्ल्याब हुन्छ त्यो 30लाई चाहिँ 20 लाग्ने गरी घटाइएको छ त्यो स्ल्याब पनि हो। यसरी हेर्दाखेरि निकायबाट सञ्चालन भए पनि या भनौँ न कम्पनीबाट सञ्चालन भए पनि वा फर्मबाट सञ्चालन भए तापनि होटल रिसोर्ट र सूचना प्रविधि उद्योगको चाहिँ करको दर घटेको छ, नाफामा लाग्ने करको दर घटेको छ। त्यस्तै यी तिनवटै व्यवसायको लागि 100 जनाभन्दा बढी रोजगारी दियो भने करका दरहरूमा चाहिँ त्यो जति रोजगारीको सङ्ख्या वृद्धि हुँदै जान्छ करको दरमा थप छुट पाइँदै जाने खालको व्यवस्था छ। यदि यी तिनवटा व्यवसायमा यसरी नम्बर अफ इम्प्लोइहरू रोजगारीमा रहेका कर्मचारीहरूको सङ्ख्या यदि जति बढी हुँदै जान्छ करको दर अझै तलै आउँदै जान्छ। त्यो सहुलियतलाई पनि यसपालिबाट योग्य बनाइएको छ। पुँजी लगानी पनि एउटा सीमा तोकिएको छ, त्यो सीमा विभिन्न सीमाहरू छन्, त्यो सीमाभन्दा बढीको लगानी गरियो भने त्यसमा पनि सहुलियत चाहिँ करको दरमा सहुलियत दिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण भनेको चाहिँ नेपालमा अल्पविकसित, अविकसित, कम विकसित क्षेत्रहरू भनेर विभिन्न क्षेत्रहरूलाई वर्गीकरण गरिएको छ। त्यो वर्गीकरण गरिएका क्षेत्रहरूमा गएर होटलहरू, रिसोर्टहरू या सूचना प्रविधि उद्योग खोलियो भने त्यो ठाउँमा चाहिँ त्यो ठाउँ विशेषको सहुलियत पनि छ हाम्रो कानुनमा। त्यो सहुलियतलाई पनि यो तिनटै उद्योगले चाहिँ सहुलियत पाउने गरी कानुनमा व्यवस्था गरिएको छ। भनेपछि यो एक हिसाबले बम्पर सहुलियत चाहिँ आएको देखिन्छ। तर यहाँ अर्को सँगसँगै हामीले बुझ्नुपर्ने कुरा, धेरै साथीहरूको प्रश्न आउँछ अब यहाँनिर रेस्टुरेन्टले चाहिँ यो छुट पाउने कि नपाउने भन्ने छ, रेस्टुरेन्टलाई होटल र रेस्टुरेन्टमा मान्ने कि नमान्ने भन्ने छ। यो विवाद अब सुरु हुन्छ। यसमा आन्तरिक राजस्व विभागले कसरी व्याख्या गर्छ त्यो भविष्यको कुरा रह्यो। तर अहिलेको लागि हेर्दाखेरि चाहिँ यो रेस्टुरेन्टको पार्टमा चाहिँ पाउने या नपाउने ठ्याक्कै क्लियर हुने अवस्था चाहिँ कानुन मार्फत बनेको छैन। अर्को थप सहुलियतहरूको कुरा गर्दा विगतमा 1 लाखसम्म 1 करोडसम्म, वार्षिक 1 करोडसम्म कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकरमा पूर्ण छुट दिइएको थियो। अब चाहिँ त्यो सहुलियत चाहिँ 1 करोडलाई 10 करोड बनाइयो। अब कुनै स्टार्टअपले 10 करोडसम्म वार्षिक कारोबार गर्छ भने उसको आयकरमा 5 वर्षसम्म पूर्ण छुट दिइने घोषणा गरिएको छ। तर दुःखका साथ भन्नुपर्छ, ऐनमा स्टार्टअपको परिभाषा नभएको कारणले गर्दा यो केलाई चाहिँ स्टार्टअप मानेर यो सहुलियत लिने भन्ने कुरा चाहिँ अस्पष्ट भएको हुनाले यस्ता व्यवस्थाहरू चाहिँ जस्ट कानुनमा आउनलाई मात्रै आउँछन्, व्यवहारमा चाहिँ लागू हुनलाई चाहिँ करिब करिब व्यवहारिक रूपमा असम्भव जस्तै हुन्छ। अर्को ग्रिन हाइड्रोजन उत्पादन गर्ने उद्योग र इभीहरू जुन बिजुली गाडीका चार्जिङ मेसिन उत्पादन गर्ने वा एसेम्ब्लिङ गर्ने उद्योगहरूको हकमा पनि 5 वर्षसम्म चाहिँ पूर्ण रूपमा कर छुट हुने व्यवस्था चाहिँ यसपालिको कानुनमा गरिएको छ। यो औद्योगिक ग्रामहरू यदि निजी क्षेत्रले बनायो भने हो यस्तो औद्योगिक ग्रामहरू बनाउँदा 10 वर्षसम्म पूर्ण रूपमा कर छुट, त्यसपछिको अर्को 5 वर्षसम्म चाहिँ अर्को 50% छुट लाग्ने करमा चाहिँ छुट हुने गरी 15 वर्षको ट्याक्सको ग्यारेन्टी चाहिँ औद्योगिक ग्राम निर्माण गर्ने निजी क्षेत्रलाई चाहिँ दिइएको छ कानुन मार्फत। त्यस्तै एउटा अर्को पनि व्यवस्था ल्याइएको छ, सूचना प्रविधि पार्कभित्र स्थापित सूचना प्रविधि उद्योगहरूले कमाएको आयमा विगतमा 50% छुट थियो, त्यसलाई 75% छुट बनाइएको छ। भनेको विगतमा 25को 50% छुट भएर 12.5% ट्याक्स लाग्थ्यो भने अब अहिले 25को 75% छुट भएर जम्मा 6.25% कर चाहिँ लाग्ने गरी बनाइएको छ। तर यो अर्थमन्त्रीको भाषण सुन्दा चाहिँ त्यो सामान्य नेपालमा सञ्चालित सूचना प्रविधि उद्योगले विदेशमा निर्यात सेवा गरेर आएको सहुलियतबाट चाहिँ आउने आम्दानीमा कर छुटको कुरा गरेको जस्तो भाषणमा चाहिँ सुनिन्थ्यो। तर कानुनमा आउँदाखेरि चाहिँ त्यो पार्कभित्र इस्टाब्लिस भएका उद्योगहरूको लागि मात्रै यो सहुलियत चाहिँ आएको देखिन्छ। त्यस्तै यो सवारी साधन, भाडाका सवारी साधनहरू सञ्चालन गर्ने सवारी धनीहरूको चाहिँ जुन काहीँ भाडामा दिए बापत जुन आउने आम्दानी छ, त्यो आम्दानी चाहिँ विगतमा चाहिँ प्रोप्राइटरसिप फर्म भयो भने चाहिँ अन्तिम नमानिने टाइपको थियो भने प्रोप्राइटरसिप फर्मभन्दा बाहेक मान्छेको नाउँमा हुँदाखेरि चाहिँ अन्तिम हुने खालको अलि अस्पष्ट व्यवस्था थियो। यसपालिबाट प्रोप्राइटरसिप फर्म भए पनि व्यक्तिको आफ्नो व्यक्तिको नाउँमा भए पनि दुवै अवस्थामा चाहिँ त्यो जुन सवारी साधनको भाडा बापतको आम्दानी छ त्यो चाहिँ अन्तिम रूपमा करकटी हुने आम्दानीको रूपमा क्याटेगोराइज गरिएको छ। यसले गर्दाखेरि चाहिँ धेरै सवारी साधन धनीहरूलाई चाहिँ सहजता प्रदान गरेको देखिन्छ।
धन्यवाद।
त्यस्तै अर्को आयकरमा आएको संशोधन चाहिँ 40 लाखभन्दा माथिको आम्दानी गर्नेले आय विवरण अनिवार्य रूपमा बुझाउनु पर्ने व्यवस्था हाम्रो 72 सालदेखि नै छ, जसमा 40 लाख गणनामा के के समावेश नगर्ने त भन्दा विगतमा बैठक भत्ता र ब्याङ्कबाट आउने जुन ब्याज हुन्छ, ब्याज आम्दानीलाई चाहिँ समावेश नगर्ने, त्योभन्दा बाहेकको आम्दानी चाहिँ 40 लाख कट्छ भने चाहिँ आय विवरण बुझाउनै पर्छ भन्ने कानुनमा व्यवस्था थियो। यसलाई अझ सहजीकरण बनाउने गरी अब त्यसमा अवकाश बापतको अवकाश भुक्तानीको पैसा पनि त्यो 40 लाखमा गणना नगर्ने, त्योभन्दा बाहेकको आम्दानी 40 लाख छ भने चाहिँ आय विवरण बुझाउनै पर्ने, अन्यथा आय विवरण बुझाउन अनिवार्य नहुने गरी चाहिँ सहुलियत लिएर आइएको छ एउटा यो पार्टमा। दोस्रो चाहिँ जस्तो सेयर कारोबार गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि 40 लाखभन्दा माथिको आम्दानी होला एउटा उदाहरणको लागि, अनि उहाँहरूले चाहिँ विवरण बुझाउँदाखेरि चाहिँ असोजभित्र बुझाइसक्नुपर्ने, बुझाउन नभ्याउँदाको अवस्थामा चाहिँ त्यो किनबेच गरेको जुन टर्नओभर अमाउन्ट छ त्यो टर्नओभर अमाउन्टमा चाहिँ शुल्क लाग्थ्यो। त्यो हुँदाखेरि चाहिँ एकदमै धेरै चर्को शुल्क लाग्थ्यो। यसपालिबाट कानुनमा त्यसमा पनि संशोधन गरेर अब आम्दानीको बेसिसमा चाहिँ मात्रै शुल्क लाग्ने भनेर चाहिँ यो खालको सहजीकरण चाहिँ यो कानुनमा आयकरमा चाहिँ गरिएको छ।
बजेटले करदातालाई विभिन्न छुट सुविधा र स्किमहरू प्रदान गर्ने गर्छ। यसपटक पनि विभिन्न स्किमहरू आएका छन्, त्यस्ता स्किमहरूको विषयमा के बताइदिनु न।
यसपालि बजेटले स्किम भने चाहिँ विगतमा भइसकेका घटनाहरूलाई सहजीकरण गर्ने गरी चाहिँ स्किमहरू आउँछ। भनौँ न कानुनका व्यवस्थाहरूलाई अलिकति नाघेर सहजीकरण गर्ने गरी स्किमका व्यवस्थाहरू राखिन्छन्। यसमा एउटा आएको स्किम भनेको चाहिँ विगतमा आय विवरण कसैले बुझाएन भनेको इन्कम ट्याक्सको आयकरको चाहिँ विवरण जुन वर्षपछि विवरण बुझाउनुपर्छ त्यो विवरण नबुझाएको कारणले गर्दा कर कार्यालयले एकतर्फी कर निर्धारण गरिदिएको थियो कुनै करदाताको भने त्यस्ता करदाताहरूले चाहिँ आफूले आय विवरण बुझाएर कर तिरे भने पनि सकियो, आफूले आय विवरण नबुझाएर यसै बसिरहेको छ भने यो पुस मसान्तभित्रमा चाहिँ आय विवरण बुझाइ त आफ्नो आय विवरण अनुसार लाग्ने कर तिर्यो भने त्यो विगतमा जुन गरेको कर निर्धारण छ त्यो खारेज गरिदिएको छ राज्यले। यो धेरै ठुलो स्किम आएको छ एक हिसाबमा। र दोस्रो चाहिँ अलिकति यहाँ चलाखी गरेको छ राज्यले। यहाँ चाहिँ आय कर अनुसारको यदि विवरण नबुझाउँदाखेरि चाहिँ कर कार्यालयले आय करको मात्रै एसेसमेन्ट नगरेर भ्याटको पनि एसेसमेन्ट गर्थ्यो, तर यो सहुलियत भ्याटको लागि आएको छैन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि भ्याटको जसको एसेसमेन्ट भएको छ उहाँहरूको चाहिँ फेरि खारेज हुने अवस्था छैन। हो, यो खालको चाहिँ अलिकति राज्यले पनि त्यहाँ ट्रिकी गेम खेलेको छ। र तेस्रो, 4 वर्षपछि कर निर्धारण हुन पाउँदैन सामान्य अवस्थामा, तर अब यो त विगत धेरै वर्षदेखिको चाहिँ कर निर्धारण चाहिँ अब विवरण बुझाउने हुँदा त म्याद नागिसकेको छ, फेरि बुझाएको विवरणको कर निर्धारण गर्न सकिँदैन भन्दाखेरि चाहिँ यहाँ यसले कानुनमा के लेख्यो भने 4 वर्ष नाघे तापनि यस्ता खालका विशेष अवस्थाबाट बुझाएकाको केसमा पुस मसान्तभित्र उहाँहरूले बुझाउनुहुन्छ र त्यसपछिको 82 सालको 83 सालको असार मसान्तभित्रमा चाहिँ कर कार्यालयले कर निर्धारण गर्यो भने गरिहाल्यो, गरेन भने त्यही नै अन्तिम हुने खालको बनाइएको छ। तर त्यहाँनिर अलिकति ट्रिकी गेम खेलेको छ फेरि राज्यले। अब यसरी हेर्दाखेरि चाहिँ भ्याटको लागि पनि कर निर्धारण गर्नलाई त्यो 4 वर्ष सकिएपछि फाइल ओपन गर्नलाई चाहिँ ढोका चाहिँ खोलिएको छ। यो खालको व्यवस्था चाहिँ यो एउटा स्किमको रूपमा यसपालि आएको छ। त्यस्तै अर्को एउटा स्किम पनि आएको छ, भ्याट वा अन्तशुल्क दुइटैको विवरण नबुझाएर अड्किरहनु भएको साथीहरू या कसैले भ्याटको या अन्तशुल्कको विवरण चाहिँ बुझाउनु भयो तर तपाईँले त्यो अनुसारको कर चाहिँ तिर्नु भएको छैन। कहिले भन्दा पुरानो भन्दा 81 साल चैतभन्दा अगाडिको विवरणहरू बाँकी छ भने तपाईँले यी विवरणहरू यो 82 सालको पुस मसान्तभित्रमा लगेर बुझाउनु भयो भने त्यो विवरण बुझाउने प्लस त्यहाँ लाग्ने कर पनि तिर्ने र लाग्ने ब्याजको 25% मात्रै, जति आउँछ ब्याजको जम्मा 25% भ्याटको हकमा, अन्तशुल्कको हकमा त्यहाँ ब्याज लाग्दैन, त्यहाँ विलम्ब शुल्क लाग्छ। विलम्ब शुल्कको 25% रकम त्यहाँ तिर्दिनु भयो भने बाँकी सबै शुल्क, जरिवाना, ब्याज, अरू थप कुनै चार्जेसहरू लागेको छ भने ती सबै माफी हुने व्यवस्था चाहिँ कानुनमा गरिएको छ। यो नन फाइलर साथीहरूको लागि चाहिँ एउटा राम्रो स्किम चाहिँ आएको छ। त्यस्तै अर्को पनि एउटा स्किम आएको छ ढुवानी सेवा प्रदायकहरूको लागि, जसमा ढुवानी सेवा प्रदायकहरूको चाहिँ एउटा के समस्या थियो विगतमा भने ढुवानी सेवा प्रदायकले कुनै गाडीहरू अर्को कोही मान्छेसँग भाडामा लिने र अरू कसैलाई भाडामा दिने, बिचको व्यवसाय उहाँहरू हो। अनि हाम्रो कानुनले के भन्छ भने 2000 भन्दा माथिको प्यान बिल चाहिन्छ भन्थ्यो। उहाँहरूले गाडी भाडामा लिँदाखेरि त्यो व्यक्तिले गाडी चाहिँ भाडामा दिने तर प्यान बिल दिन नसक्ने अवस्था थियो भने अनि आफूले बेच्दा त बिल काटेर बेचेको छ, अनि त्यो हुँदाखेरि बिक्री चाहिँ बिक्री भयो, खरिद चाहिँ खर्च लेख्न मिलेन कानुन अनुसार। त्यो गर्दाखेरि ढुवानी व्यवसायी साथीहरू समस्यामा पर्नुभएको थियो। यसपालि कानुनले के भनिदियो भने 78 79, 79 80 र 80 81 को यदि कसैको त्यस्तो यदि कुनै प्राकृतिक व्यक्तिसँग एउटा कुनै मान्छेसँग गाडी भाडामा लिँदाखेरि यस्तो खालको बिल आउन सकेको छैन भने त्यसलाई चाहिँ यदि टिडिएस काटेर तिरिएको छ भने यसलाई चाहिँ मान्यता दिइने खर्चको रूपमा लेख्न पाइने भनेर उहाँहरूलाई एउटा एक हिसाबले राहत चाहिँ उपलब्ध गराएको छ कानुनमा। त्यस्तै सामाजिक संस्थाहरूले अस्पताल वा स्वास्थ्य संस्थाहरू सञ्चालन गरिरहेको छ वा यातायात व्यवसायसँग सम्बन्धित सामाजिक संस्थाहरू सञ्चालन भएका छन् र तिनको चाहिँ 2082 साल जेठ 15 गतेभन्दा अगाडिको मितिमा कर निर्धारण भएको छ भने उनले चाहिँ यदि यो मङ्सिरभित्रमा सरी पुसभित्रमा चाहिँ विवरण बुझायो भने त्यो अनुसारको कर तिरे भने बाँकी लाग्ने जरिवाना ब्याजहरू चाहिँ सम्पूर्ण मिना गरिएको छ। यो तिनवटा केसलाई एनजिओले चलाएको हस्पिटल, स्वास्थ्य संस्था वा यातायात सेवा सम्बद्ध एनजिओहरूको हकमा चाहिँ यो राहत चाहिँ कानुन मार्फत उपलब्ध गराइएको छ। त्यस्तै अर्को एउटा सहुलियत पनि ल्याइएको छ। लास्ट इयर आएको सहुलियत अलिकति क्लियर भएन भनेर यसपालि पनि फेरि ल्याइएको छ। जलविद्युत आयोजनाहरूको डिजाइन परिवर्तनको केसमा वा क्षमता अभिवृद्धिको केसमा चाहिँ यदि उनीहरूलाई यदि त्यस्तो छ भने उहाँहरूलाई त्यसको लागि चाहिने विगतमा चाहिँ निर्माण उपकरण, मेसिनरी, औजार मात्रैमा चाहिँ ब्याङ्क ग्यारेन्टी सुविधा थियो भने यसपालिबाट थपेर सोको पाट पूर्जा, विस्फोटक पदार्थ, पेनस्टक पाइप तथा स्टिल प्लेटहरू पैठारी गर्दा लाग्ने रकमको ब्याङ्क ग्यारेन्टी राखेर उहाँहरूले लिएर आउन पाउनुहुन्छ र त्यो डिजाइन स्वीकृति या क्षमता अभिवृद्धि भएको पत्र जब उहाँहरूले पाउनुहुन्छ त्यसपछि त्यो लगेर बुझाएर जम्मा रकमको 1% मात्रै भन्सार तिरेपछि त्यसको ब्याङ्क ग्यारेन्टी फुकुवा गर्ने गरी एउटा यो स्किम चाहिँ उहाँहरूको लागि आएको छ। त्यस्तै अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायकहरू जो विदेशी कम्पनीहरू यहाँबाट व्यक्तिहरू मान्छेहरू लिएर उहाँहरू उड्नुहुन्छ नेपालमा, यो विदेशी हवाई सेवा प्रदायकहरूले चाहिँ 80 साल कार्तिक 1 गतेभन्दा पछाडिको भ्याटको रकम बुझाउनु भएको छैन भने उहाँहरूले भ्याटको रकम यही चाहिँ हाम्रो असोज मसान्तभित्रमा, यो 82 सालको असोज मसान्तभित्रमा बुझाउनु भयो भने उहाँहरूलाई लाग्ने जरिवाना, ब्याज, थप दस्तुर सबै मिना गरिएको छ, मात्रै कर तिर्दै पुग्छ अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायकहरूलाई। त्यस्तै नेपालमा बसेर ट्राभल एजेन्सीले त विदेशको जाने टिकटहरू त काट्नुहुन्छ उहाँहरूले, हो उहाँहरूले पनि भ्याट बुझाउनु भएको छैन 80 साल कार्तिक 1 गते पछाडिको भने उहाँहरूले भ्याटको रकम बुझाइदिनु भयो भने उहाँहरूलाई जरिवाना, ब्याज, शुल्क र त्योभन्दा अगाडिको कर निर्धारणहरू सबै माफी गरिने व्यवस्था ल्याइएको छ। भनेपछि यसले दुईवटा व्यवस्था आयो, एउटा अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक, दोस्रो अन्तर्राष्ट्रिय हवाई टिकटको कारोबार गर्ने व्यवसायको हकमा। दुईटै केसमा चाहिँ यसपालि यो एउटा स्किम आएको देखिन्छ। र अर्को पनि एउटा स्किम आएको छ जुन विद्युतीय सेवा प्रदायक कम्पनीहरू फेसबुक, गुगल जस्ता कम्पनीहरूको हकमा गत वर्षको संशोधनले उनीहरूलाई डिजिटल सर्भिस ट्याक्स पनि लाग्ने, आयकर पनि लाग्ने अवस्था जुन सृजना भएको थियो, अब कानुनले स्पष्ट गरिदियो तिमी डिजिटल सर्भिस ट्याक्स तिर र भ्याट तिर्छौ भने तिमीलाई आयकर लाग्दैन भनेर कानुनमै थप स्पष्ट बनाइयो। त्यस्तै सवारी साधनहरू चाहिँ 20 वर्षभन्दा पुराना सवारी साधन चल्न नसक्ने अवस्थामा छन् र तिनलाई चाहिँ अब दर्ता खारेजी गर्ने हो भने 81 82 र 82 83 2 वर्षको आयकर तिर्ने हो भने पुरानो सबै आयकर माफ गरिदिएको छ र उनीहरू आफ्नो सवारी साधनलाई चाहिँ डिरजिस्टर गर्न सक्छन्, त्यहाँबाट खारेजी गर्न सक्छन्, दर्ता खारेजी गर्न सक्छन् र पुरानो कुनै पनि आयकर तिर्नु पर्दैन भनेर अर्को एउटा स्किम पनि आएको छ। त्यस्तै यसपालि आएको अर्को एउटा स्किम छ। यो स्किम भनेको चाहिँ यदि देशभित्र एउटा कम्पनीलाई दफा 57 लाग्यो भने, भनेको स्वामित्वमा परिवर्तन भन्छौँ दफा 57लाई, स्वामित्वमा परिवर्तन भयो भने त्यसको लगानी भएको अर्को कुनै बासिन्दा निकायमा पनि दफा 57 लागू हुनसक्छ। लागू हुँदाखेरि यदि दुइटैलाई लागू भएर कर निर्धारण भएको छ भने जुन त्यो अर्को दोस्रो कम्पनी छ त्यो दोस्रो कम्पनीको हकमा चाहिँ यदि कर मात्रै तिर्दिन्छौ भने जरिवाना र ब्याज म मिना गरिदिन्छु भनेर कानुनमा आएको छ। यसको म्याद चाहिँ यही 82 सालको असार मसान्तसम्म मात्रै छ। यो एउटा व्यवस्था थप आएको छ। त्यस्तै विगतमा बन्डेड वायर हाउस सुविधा वा पासबुक सुविधाबाट आयात गरेर, कच्चा पदार्थ आयात गरेर वस्तु निर्यात पनि भयो समयभित्रै, तर उनीहरूको नगद धरौटी फिर्ता हुन नसकेको वा ब्याङ्क ग्यारेन्टी रिलिज हुन नसकेको छ भने यही मङ्सिर मसान्तभित्रमा निवेदन दिएर चाहिँ त्यो पैसा फिर्ता हुन सक्ने व्यवस्था कानुनमा गरिएको छ। त्यस्तै यो मङ्सिर 6 गतेभन्दा अगाडि, 81 सालको मङ्सिर 6 गतेभन्दा अगाडि ग्रेनाइट वा मार्बलको चाहिँ यो भन्सार दरको विषयमा किचलो थियो अलिकति करदाता र सरकारको बिचमा। त्यो मङ्सिर 6 मा चाहिँ एउटा कोर्स करेक्सन गरेको थियो राज्यले राजपत्रमा सूचना निकालेर। हो यस्तो अवस्था विगतको हुँदाखेरिको अवस्थामा मङ्सिर 6 भन्दा अगाडि नै भन्सार कार्यालयले कर निर्धारण गरेर कोही व्यक्तिलाई चित्त नबुझेर धरौटी राखी न्यायिक प्रक्रियामा गएको छ भने त्यस्तो अवस्थामा चाहिँ अब उहाँले त्यो आफ्नो निवेदन दिएर मुद्दा फिर्ता लिनुभयो भने उहाँले राखेको धरौटी चाहिँ फिर्ता गर्ने चाहिँ कानुनमा व्यवस्था लिएर आइएको छ। त्यस्तै अर्को एउटा इन्ट्रेस्टिङ प्रोभिजन आएको छ यसपालि, भन्सार कार्यालयमा जफत भई वा जफत नभई रहेको कुनै कन्टेनर छ भने त्यो सिपिङ कम्पनीले आएर निवेदन दिएर लिएर जान सक्छ। यदि लिएर जाने हो भने उसलाई कुनै पनि प्रकारको शुल्क र डिटेन्सन चार्ज नलाग्ने भनेर चाहिँ सहुलियत दिने गरी एउटा व्यवस्था गरिएको छ। अब यसमा चाहिँ इन्ट्रेस्टिङ के छ भने जफत भएको पनि होइन, जफत नभएकै पनि कन्टेनरहरू चाहिँ अब रेस्पेक्टिभ सिपिङ कम्पनीले फिर्ता लान सक्ने व्यवस्था कानुनमा गरिएको छ। त्यस्तै अर्को एउटा यसपालि अलिकति बजेटबाट, आर्थिक विधेयकबाट गरिएको अलिक ठुलो परिवर्तन भनेको 58 सालमा कानुन आउँदैखेरि चाहिँ स्वीकृत अवकाश कोषको स्वीकृति लिन मिल्ने व्यवस्था थियो। त्यो अनुसार झन्डै 50-60 वटा संस्थाहरूले स्वीकृत अवकाश कोषको स्वीकृति लिएका थिए। अब ती सबै स्वीकृत अवकाश कोषहरूलाई चाहिँ बन्द गरेर राज्यले सामाजिक सुरक्षा कोष अनि सञ्चय कोष र नागरिक लगानी कोषलाई मात्रै कायम गर्ने यसपालिबाट योजना बनाएको देखिन्छ। त्यो अनुसार कानुनमा केही संशोधन गरियो, तर कानुनमा संशोधन अपुरो भयो र यो स्किमको रूपमा त आयो आउन चाहिँ, तर यो आफैमा अपुरो जस्तो व्यवस्था छ। म यसको बारेमा के आयो म भन्छु। सामाजिक सुरक्षा कोष, सञ्चय कोष र नागरिक लगानी कोषभन्दा बाहेकका अन्य स्वीकृत अवकाश कोषहरूले चाहिँ 83 सालको असार मसान्तभित्र यो सञ्चय कोष, नागरिक लगानी कोष वा सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने भन्ने व्यवस्था बनाइयो र त्यो आबद्ध भएपछि त्यो योगदानकर्ताहरूको जुन रकम छ त्यो रकम पनि त्यहाँ ट्रान्सफर गर्यो भने चाहिँ त्यो ट्रान्सफर गर्दाखेरि चाहिँ टिडिएस नलाग्ने भनेर कानुनमा व्यवस्था लिएर आइएको छ। तर कानुनमा कहाँनिर चिप्लियो भन्ने हिसाबमा यसमा कुरा गर्दाखेरि कानुनमा टिडिएस नलाग्ने भनियो। टिडिएस नलाग्नु भनेको चाहिँ आयकरै नलाग्नु भनेको चाहिँ होइन। आयकर भनेको एउटा कुरा हो, टिडिएस भनेको अर्को कुरा हो। सो टिडिएस नलागे पनि आयकर लाग्ने अवस्था सृजना भयो। यसले गर्दाखेरि चाहिँ अलिक ठुलो भोल्युममा पैसा हुने साथीहरूलाई समस्या पर्न सक्ने सम्भावना कानुनकै व्यवस्थाबाट पनि भयो। कानुनले नै यताबाट उता जाऊ भनिदिने एक हिसाबमा, अनि दोस्रो हिसाबमा चाहिँ गए बापत फेरि कर लाग्ने खालको अवस्था एउटा त्यहाँ सृजना भयो। दोस्रो कुरा भनेको कानुनमा गरेको संशोधनले चाहिँ यी त्यहाँनिर कानुनमा के व्यवस्था गरियो दफा 63 को 2 मा एउटा स्पष्टीकरण खण्ड राखेर भने स्वीकृत अवकाश कोष भनेको चाहिँ सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष मात्रै हुन् भनेर लेखियो। त्यसको अर्थ त साउन 1 गतेबाट अब यो संशोधन हुँदाखेरि आयकर के हुन्छ भन्दा ती बाहेकका सबै कोषहरू अस्वीकृत अवकाश कोषमा कन्भर्जन भएको अर्थ लाग्यो। र हाम्रै आयकर ऐनमा एउटा व्यवस्था छ, यदि कुनै स्वीकृत अवकाश कोष अस्वीकृत अवकाश कोषको रूपमा कन्भर्जन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ उसँग बचेको जति बचत छ उसको योगदानकर्ताको सम्पूर्ण बचतमा 25% कर लाग्छ भन्ने कानुनमा व्यवस्था छ। यसरी हेर्दा एउटा उदाहरण लिउँ, एउटा कुनै स्वीकृत अवकाश कोष साउन 1 गते अस्वीकृत अवकाश कोषमा कन्भर्जन भयो भने त्यतिखेरको अवस्थामा मानौ उसँग 1 अरबको चाहिँ बचतकर्ताको बचत रहेछ भने त्यसमा राज्यले 25% कर चाहिँ त्यो अवस्थामा ल्याबिलिटी सृजना हुने देखिन्छ। यसरी हेर्दाखेरि त्यसबाट निकै ठुलो पैसा राज्यले उठाउन सक्ने देखिन्छ। तर अब यो राज्यको इन्टेन्सन त्यसरी पैसा उठाउने हो या होइन त्यो राज्यले जानोस्, तर कानुनमा संशोधन गर्दा यदि साँच्चै ट्रान्सफर गर्ने नियत थियो भने त त्यहाँ कर लाउने नियत त पक्कै आउँदैन थियो होला। त्यस कारणले गर्दा यो संशोधनले दुईटा समस्या सृजना गर्ने देखिन्छ। एउटा त्यो अस्वीकृत अवकाश कोषमा कन्भर्जन हुँदाखेरिको अवस्थामा लाग्ने बचत रकममा 25% ट्याक्स एउटा त्यो संस्थालाई लाग्ने भयो। दोस्रो टिडिएस मात्रै नलाग्ने भनिएको हिसाबमा हेर्दा बचतकर्तालाई लाग्ने आयकरको अर्को अवस्था पनि सृजना भएको देखिन्छ। त्यस कारणले गर्दा यो पोलिसी डिपार्चर गर्न खोज्दा पनि यथेष्ट तरिकाले यसलाई रिसर्च गरेर यथेष्ट तरिकाले कानुनमा नलेखिएको हुनाले यसले चाहिँ समस्या पनि अझ धेरै सृजना गर्छ कि भन्ने अनुमान गर्न सकिन्छ।
हजुर, यसपटक आर्थिक विधेयकले विलासिता शुल्क जुन विगतदेखि लगाउँदै आएको छ त्यसमा पनि केही परिवर्तन गरेको छ, त्यसमा गरेको परिवर्तनको विषयमा बताइदिनु न।
विलासिता शुल्कको विगतको व्यवस्थामा केही परिवर्तन गरिएको छ। यो परिवर्तन चाहिँ साउन 1 गतेबाट मात्रै लागू हुन्छ। जसरी तिनवटा कुरामा विलासिता शुल्क लाग्दै आएको थियो, 5 तारे वा सोभन्दा माथिको होटल र लग्जरी रिसोर्टले प्रदान गर्ने सेवामा विगतमा पनि थियो, अहिले पनि कन्टिन्यू गरिएछ, त्यसमा लग्जरी ट्याक्स लाग्ने व्यवस्था छँदैछ। दोस्रो, आयातित मदिरामा लाग्ने भन्ने व्यवस्था थियो विगतमा, यसमा अलिकति ट्विस्ट गरेर यसपालि के गरियो भने आयातित मदिरामा भन्सार र अन्तशुल्क जोडी आउने रकममा लाग्ने भनेर अझ मोर क्लियर पनि गरियो र जोडेर आउने रकम भनेपछि अलिकति फिगर पनि विलासिता शुल्कको ठुलो हुने अवस्था यहाँनिर सृजना गरियो।
अच्छा,
दोस्रो, तेस्रो चाहिँ अलिकति ठुलो संशोधन गरियो। विगतमा 10 लाखभन्दा माथिको सुनका गहनाहरूमा मात्रै विलासिता शुल्क राख्थ्यो भने यसपालि कानुनमा परिवर्तन गरेर जुनसुकै जतिसुकै रकमको पनि सुन र सुनका गहनाहरूमा लाग्यो। अब यसको अर्थ के भयो भने सुन ढिके सुनमा पनि बिक्री गर्दाखेरि विलासिता शुल्क लाग्ने भयो, त्यस्तै गहना बेच्यो भने पनि जतिसुकै सानो रकमको पनिमा पनि विलासिता शुल्क 2% को हुने रकमले लाग्ने भयो। यो बाहेक अन्य व्यवस्थाहरू चाहिँ सबै एज it is नै छन्, पुरानो जे छ त्यही नै व्यवस्था छ। तर यसपालि सुनको संशोधनले अलिकति समस्या केही निम्त्याउँछ कि जस्तो देखिएको छ। जस्तो सुन सबभन्दा सुरुमा ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कहरूले बिक्री गर्छन्, त्यहाँ 2% लाग्यो। त्यसपछि ठुला व्यवसायीहरूको हातमा पुग्छ सुन, तिनले अर्को साना व्यवसायीलाई बेच्छन्, फेरि त्यहाँ 2% लाग्यो। साना व्यवसायीले फेरि गहना बनाएर बेच्छन् उपभोक्तालाई, फेरि त्यहाँ 2% लाग्यो। त्यो सुनको कारोबार जति पटक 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 हुन्छ त्यति 2-2% थपिँदै जान्छ। यो भ्याट जति साइन्टिफिक खालको कानुन नभएको कारणले गर्दा यसमा क्रेडिट लिने भन्ने मेकानिजम हुँदैन। त्यस कारणले यसलाई राउन्ड ट्रिपिङ भन्छौँ हामी। एउटै कारोबारमा 2% घुमेको घुमै एउटै सुनमा चाहिँ पटक पटक गर्दाखेरि चाहिँ यसको इफेक्ट त कम्तीमा 3टा लेयर भयो भने 6%, 4वटा लेयर भयो भने 8% चाहिँ यसले हाम्रो विलासिता शुल्क चाहिँ लाग्ने अवस्था चाहिँ सृजना गरेको छ।
हिराका गहनामा भिएटी लाग्ने भनेर बनाएको छ, त्यो पनि कहीँ न कहीँ यो सुन गरगहना परेको कारणले सुन र सुनका गरगहना र हिराका गरगहना दुईटालाई चाहिँ जोडेर हेर्दाखेरि फेरि पनि त्यहाँ डबल ट्याक्सेसन पर्छ कि जस्तो देखियो।
हिरामा भ्याट लाग्ने गरी कानुनमा संशोधन गरियो। हिरामा विगतमा भ्याट लाग्दैन थियो, सुनमा पनि विगतमा भ्याट लाग्दैन थियो, अहिले पनि सुनमा भ्याट लाग्दैन, हिरामा भ्याट लाग्ने भयो। सामान्यतया हिराका गहनामा पनि सुनमा हिरालाई जोडेर हिराका गहना बनाइने हो सामान्य तरिकाले हेर्दाखेरि। अब हिरामा भ्याट लाग्ने भयो, यो अवस्था हेर्दाखेरि अन्तर्राष्ट्रिय विभागको पुरानो एउटा निर्णयहरू छन्, केही निर्णयहरू जसमा के भनियो भने यदि भ्याट लाग्ने र भ्याट नलाग्ने दुईटा वस्तु मिक्स भएर नयाँ वस्तु बनेर बिक्री हुन्छ भने त्यसमा पनि भ्याट लाग्नुपर्छ भनेर एउटा पुरानो हामीसँग निर्णयहरू छन्, धेरैवटा निर्णयहरू भएको छ। भनेपछि कसैले 1 लाख रुपियाँको सुन अर्को 1 लाख रुपियाँको हिरा जोडेर एउटा औँठी बनायो, त्यो सेपरेटली बेच्यो भने हिरामा भ्याट उठाउने, सुनमा नउठाउने, सुनमा लग्जरी ट्याक्स उठाउने, विलासिता शुल्क उठाउने, हिरामा भ्याट उठाउने सक्यो, त्यसमा कुनै समस्या आएन। तर उसले जोडेर एउटा गहना बनायो, एउटा औँठी बनायो, 1 लाखको सुन 1 लाखको हिरा जोडेर एउटा गहना बनायो भने त्यो त एउटा प्रोडक्ट हो। त्यो एउटा प्रोडक्ट हो भने अब 2 लाख रुपियाँमा बिक्री गर्दैछ कोही कस्टमरलाई भने त्यतिखेरको अवस्थामा सुनका गहना भएको हुनाले त्यो चाहिँ त्यहाँनिर 2% विलासिता शुल्क लाग्ने भयो, 2 लाखमा 4,000 त्यहाँ भयो। त्यस्तै गरेर त्यो हिरा पनि त्यहाँ मिश्रित भएको हुनाले त्यसमा भ्याट लाग्छ। विगतको हाम्रो व्याख्या भइसकेको छ यो विषयमा। भनेपछि 2 लाख रुपियाँमै 13% फेरि जोडेर भ्याट पनि उठाउनु पर्यो। भनेपछि 2 लाखमा पहिले सबभन्दा सुरुमा लग्जरी ट्याक्स लाग्छ, 2 लाखको 2% भनेको 4,000, 2,04,000 भयो, 2,04,000को 13% भ्याट जोड्नु पर्यो।
भ्याट लाग्छ।
अनि बल्ल त्यो सुनको जुन औँठी छ त्यो औँठीको मूल्य बल्ल कायम हुन्छ यदि कानुनी सम्मत तरिकाले यदि गर्ने हो भने। तर कोही व्यक्ति सुन किन्न छुट्टै आयो भने उसलाई 1 लाखको सुनमा 2% जोडेर दिने, कोही हिरा छुट्टै किन्न आयो भने उसलाई दिन मिल्यो, तर सँगै जोडेर एउटा गहना बनाइन्छ भने चाहिँ भ्याट उठ्नै पर्छ अहिलेसम्मको व्यवस्था अनुसार।
भनेपछि अब हिरा जडित सुनको गहना भयो भने त्यहाँ 15 15.5% ट्याक्स लाग्ने।
लगभग लाग्यो 13 2 15, अनि त्यसको इफेक्ट गर्दा 15.26%।
स्वास्थ्य जोखिम कर भनेर सरकारले चाहिँ नि खास गरी स्वास्थ्यमा नकारात्मक असर गर्ने वस्तुहरूमा कर लिँदै आएको छ, त्यसमा भएको परिवर्तन बताइन्न,
विगतमा स्वास्थ्य जोखिम कर भनेर बिँडीमा प्रति बिँडी प्रति खिल्ली 30 पैसाको दरले लाग्थ्यो, चुरोट र सिगारमा प्रति खिल्ली 60 पैसाको दरले लाग्थ्यो र तयारी खाने सुर्ती, खैनी, गुड्का, पान मसलामा चाहिँ 60 रुपियाँ प्रति केजीको दरले विगतमा लाग्दै थियो। यो लागिरहेको व्यवस्थालाई यथावत राख्दै राज्यले थप दायरा विस्तार गरेको देखिन्छ। यसमा चाहिँ के भनियो भने हिटेड टोब्याकोमा चाहिँ आयात गर्दा भन्सार मूल्यको 10% लाग्ने भनेर एउटा व्यवस्था बनाइयो। त्यस्तै भेप जुन इलेक्ट्रोनिक चुरोट भन्छौँ यसमा 30 रुपियाँ प्रति गोटाको दरले लाग्ने भनेर बनाइयो। त्यस्तै धुम्रपान गर्ने, चपाउने, मुखमा राख्ने तयारी खाने सुर्ती, खैनी, गुड्का, पान मसला, सुगन्धित सुपारी, माउथ फ्रेसनर र हुक्का फ्लेभरमा चाहिँ प्रति केजी 60 रुपियाँको दरले चाहिँ स्वास्थ्य जोखिम कर लाउने भनेर यो स्वास्थ्य जोखिम करको चाहिँ दायरा विस्तार गर्न खोजेको देखिन्छ यो वर्ष र यो व्यवस्था अस्ति जेठ 15 गतेबाटै लागू भइसकेको छ।
लागू भइसक्यो। हजुर, सरकारले यस वर्ष मूल्य अभिवृद्धि कर भ्याट जो चाहिँ हरेक जसो सामानको किनबेचमा 13% दर लाग्दै आएको छ, त्यसमा केही परिवर्तन गरेको छ। त्यसमा चाहिँ केही वस्तुमा भ्याट रहेको छ, केही भ्याट लागिरहेको वस्तुलाई चाहिँ भ्याट नलाग्ने बनाएको छ। त्यसमा भएका परिवर्तनहरू बताइदिनु।
विगतमा भ्याट लाग्ने, अब भ्याट नलाग्ने, जेठ 15बाट भ्याट नलाग्ने केही आइटमहरूमा चाहिँ पोल्ट्रीको मासु जुन फ्रोजन मासु भन्छौँ हामी, त्यसमा विगतमा भ्याट लाग्थ्यो, अब नलाग्ने बनायो। त्यस्तै छुर्पी, त्यस्तै श्रवण शक्ति बढाउने यन्त्र जुन हियरिङ एडहरू भन्छौँ, विगतमा भ्याट लाग्थ्यो त्यो नलाग्ने भयो।
हजुर।
क्लियरिङ हाउसमा पनि विगतमा भ्याट लाग्थ्यो त्यो नलाग्ने बनाइयो। रुद्राक्षको दानामा विगतमा भ्याट लाग्थ्यो अब नलाग्ने बनाइयो। प्राकृतिक तथा प्राङ्गारिक मल उत्पादन गर्ने मेसिनरीहरू जुन लाग्थ्यो विगतमा भ्याट लाग्थ्यो त्यो नलाग्ने बनाइयो। योगर्ट, बटर मिल्कहरू जुन यो दुधहरूमा चाहिँ क्रिमहरू मिसाएर बनाइने खालको चिजहरू हुन्थ्यो त्यो विगतमा भ्याट लाग्थ्यो अब नलाग्ने बनाइयो यसमा पनि। त्यस्तै लिथियम आयन ब्याट्रीहरू, ब्याट्रीका सेपरेटरहरू, ब्याट्री प्याकहरू, ब्याट्री बक्सहरूमा चाहिँ विगतमा भ्याट लाग्थ्यो अब नलाग्ने खालको व्यवस्था बनाइएको छ यो एउटा केसमा। त्यस्तै विगतमा भ्याट लाग्दैन थियो तर जेठ 15 गतेदेखि भ्याट लाग्ने आइटमहरू भनेको हिरामा भ्याट लाग्ने बनाइयो, निलममा भ्याट लाग्ने, रुबीमा भ्याट लाग्ने, पन्नामा भ्याट लाग्ने, त्यस्तै बहुमूल्य पत्थरका धातुहरूको चाहिँ धुलोमा पनि विगतमा भ्याट लाग्दैन थियो त्यो लाग्ने बनाइयो। त्यस्तै डिजल एक्जस्ट फ्लुइडमा पनि यो एक किसिमको मलको लिक्विड मल हो, त्यो मलमा पनि विगतमा भ्याट लाग्दैन थियो अब लाग्ने खालको व्यवस्था बनाएर संशोधन गरिएको छ। त्यस्तै भ्याटको अर्को संशोधन भनेको जरिवानामा केही स्लाइडली परिवर्तन गरिएको छ यसपालि। यदि कुनै करदाताले शाखा वा गोदाम प्रमाणित नगरिकन कारोबार गरेको भेटियो भने पटकै पछि भेटै पछि चाहिँ 10,000 रुपियाँ जरिवाना गर्ने व्यवस्था कानुनमा थप गरिएको छ। त्यस्तै 6 महिनासम्म भ्याटको विवरण नबुझाउने करदाताहरूलाई चाहिँ अटोमेटिक सस्पेन्ड हुने उनीहरूको कारोबार भनेर कानुनमा लेखियो। त्यो कारोबार सस्पेन्ड भएको बेलामा कुनै करदाताले यदि कारोबार गर्दछ भने त्यस्ता करदातालाई चाहिँ बिगो रकमको 100% जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुने गरी चाहिँ कानुनमा संशोधन गरिएको छ। त्यस्तै भ्याटमा अर्को एउटा सानो संशोधन के आएको छ भने, तर यसको इम्प्याक्ट चाहिँ धेरै ठुलो छ। जस्तो जल, सौर्य र वायुबाट ऊर्जा निकाल्ने कुनै पनि विद्युत आयोजना, त्यस्तै प्राङ्गारिक तथा प्राकृतिक मल उत्पादन गर्ने उद्योग र औद्योगिक क्षेत्र वा ग्राम कसैले स्थापना गर्दैछ भने तिनको लागि आवश्यक पर्ने मेसिनरी, औजारहरू, यन्त्र उपकरणहरू, निर्माण सामग्रीहरू र पेनस्टक पाइप चाहिँ यदि नेपालकै स्थानीय कुनै उद्योगले बिक्री गर्छ भने त्यो उद्योगले 13% भ्याट जोडिरहनु पर्दैन। सम्बन्धित उद्योग विभागको सिफारिस लगायतका सिफारिस पत्रको आधारमा त्यो वस्तुमा चाहिँ 13% भ्याट नजोडिकन 0% भ्याट जोडेर ती आयोजनाहरूलाई चाहिँ सामान बिक्री गर्न मिल्ने खालको व्यवस्था चाहिँ यसपालि आएको छ। यो निकै नै राम्रो हुन सक्छ यो सेक्टरका उद्योगी व्यवसायीहरूको साथीहरूको लागि। यसले चाहिँ लागत तुरुन्तै घट्नलाई सहयोग गर्दछ।
यो बजेट मार्फत, यो आर्थिक विधेयक मार्फत चाहिँ अन्तःशुल्कका मा गरिएका नीतिगत परिवर्तन के के छन्?
जस्तो अन्तःशुल्कको जुन हामीसँग इजाजत पत्र हुन्छ, यो इजाजत पत्र हरेक आर्थिक वर्षको साउन मसान्तभित्र नवीकरण गरिसक्नुपर्ने व्यवस्था थियो, त्यो अहिले पनि एज it is कायम नै छ। उत्पादन र पैठारी गर्ने भन्दा बाहेकका अन्य अन्तःशुल्कका लाइसेन्सहरू, यो सामान्य ट्रेडिङ गर्नेहरूको लाइसेन्सहरू चाहिँ के अरे असोज के अरे सरी साउन मसान्तभित्र नवीकरण गर्नुपर्ने, नभएमा भदौ असोज कार्तिकभित्र नवीकरण गरेमा 25% जरिवाना लाग्ने, अनि मङ्सिर पुस माघभित्र भएमा 50%, फागुन चैत वैशाखभित्र भएमा 75%, जेठ र असार भएमा चाहिँ 100% जरिवाना लाग्ने व्यवस्था थियो। र विगतमा के भनिएको थियो, यदि असारभित्रमा अर्को वर्षको असारभित्रमा पनि नवीकरण हुँदैन भने उनीहरूको लाइसेन्स स्वतः खारेज हुनेछ भन्ने कानुनमा व्यवस्था थियो। तर अब यसपालि त्यो व्यवस्थालाई परिवर्तन गरेर उसले असारसम्म गरेन भने अब साउन लागेपछि फेरि उसलाई अर्को 100% जरिवाना गरेर हरेक वर्ष आर्थिक वर्ष जति वर्ष ऊ पुरानो हुँदै जान्छ हरेक आर्थिक वर्षलाई 100% जरिवानाको दरले जरिवाना लाग्ने गरी चाहिँ व्यवस्था गरियो र स्वतः खारेज हुने व्यवस्थालाई चाहिँ खारेज गरियो। एउटा यो व्यवस्था परिवर्तन भयो। यो चाहिँ उत्पादन र पैठारी इम्पोर्ट गर्ने भन्दा बाहेकका अन्तःशुल्क इजाजत पत्रवालालाई। त्यस्तै इम्पोर्ट गर्ने र उत्पादन गर्नेवालाको पनि नवीकरण गर्ने म्याद भनेको त साउन मसान्त नै हो, तर उनको के व्यवस्था थियो भने भदौ असोज कार्तिकभित्रमा नवीकरण गर्न गयो भने 50% शुल्क लाग्ने, जरिवाना लाग्ने, अनि मङ्सिर पुस माघमा गयो भने 100% लाग्ने थियो। तर अनि त्यसै माघभित्र पनि गरेन भने उसको लाइसेन्स स्वतः खारेज हुने व्यवस्था थियो फागुनदेखिको उता। तर अब के गरियो भने फागुन चैत वैशाख जेठ असारमा गयो भने 200% जरिवाना लाग्ने र अर्को वर्ष लाग्यो भने फेरि 200% लाग्ने गरी चाहिँ र स्वतः खारेज हुने व्यवस्था खारेज गरियो। यसरी यो नवीकरणको पार्टमा चाहिँ केही परिवर्तन गरेको छ। त्यस्तै अन्तःशुल्कमा ऐन नियम या विभागले तोकेको निर्देशनभन्दा विपरीत गएर मदिरा र सुर्तीजन्य वस्तुको उत्पादन, बोटलिङ, बट्टाबन्दी, प्याकेजिङ तथा बिक्री वितरण गरेमा चाहिँ बिगो जफत गरी बिगोको 200% जरिवाना वा 1 लाख रुपियाँमा जुन बढी हुन्छ त्यो जरिवाना र 1 वर्षसम्म कैद वा 1 वर्षसम्म कैद वा दुवै जरिवाना हुने खालको व्यवस्था कानुनमा थप गरिएको छ। त्यस्तै यसपालि अर्को पनि एउटा व्यवस्था थप गरिएको छ अन्तःशुल्कको व्यवस्थामा, जसमा चाहिँ कुनै व्यक्तिले कसुरसँग सम्बन्धित एउटा कुनै व्यक्तिले अन्तःशुल्कसँग रिलेटेड कसुर गर्यो, कसुरसँग सम्बन्धित प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित प्रयोग भएका भाँडा बर्तन, वस्तु वा सेवा उत्पादन प्रयोग गरिएका ज्याबल, मेसिन, उपकरण र सवारी साधन अरू कसैको इन्भल्भ भएको छ भने तिनको हकमा समेत चाहिँ ती पनि जफत हुनेछन् भनेर कानुनमा निकै कडा व्यवस्था राखियो। अब यहाँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भनियो, त्यहाँ इन्टेन्सनको कुरा चाहिँ गरिएन। यसले गर्दाखेरि चाहिँ कोही थाहै नपाइकन संलग्न भएको छ, अरू कसैले गराइदिएको छ भने पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ अन्याय हुन सक्ने जोखिम चाहिँ परेको देखिन्छ।
आर्थिक विधेयकले भन्सारसँग सम्बन्धित विषयहरूमा पनि केही नीतिगत परिवर्तन गरेको छ। ती भन्सारमा गरेको परिवर्तन चाहिँ के के छन्?
भन्सारमा केही नीतिगत परिवर्तनहरू पनि गरिएको छ। भन्सारसँग सम्बन्धित कानुनको व्यवस्थाहरूमा नीतिगत परिवर्तन गरिएको छ। जस्तो विगतमा भन्सारको शुल्क गणना गरिसकेपछि 30 दिनभित्रमा रकम तिर्नुपर्ने र 7 दिनभित्र तिर्नुपर्ने, तिरिएन भने 30 दिनसम्म तिर्दाखेरि चाहिँ ब्याज लाग्ने भन्ने व्यवस्था थियो।
हो,
त्यसपछि 30 दिनभन्दा बढी चाहिँ ब्याज लाग्ने व्यवस्था थिएन, त्यो व्यवस्था हटाइएको छ। अब 30 दिनभन्दा पर गएर तिरियो भने पनि ब्याज चाहिँ हुँदै जाने व्यवस्था कानुनमा कन्टिन्यू गरिएको छ, एउटा परिवर्तन। दोस्रो चाहिँ कोही व्यक्तिले वस्तु आयात गर्दा, पैठारी गर्दाखेरि चाहिँ विभिन्न आर्थिक ऐनले दिने सहुलियतहरू चाहिँ दाबी नगरिकन वस्तु जाँचपास गर्यो, पछि उसले थाहा पायो भने विगतमा चाहिँ गएर मैले चाहिँ थाहा पाइनछु त्यो सुविधा लिनलाई भनेर सुविधा माग गर्नेलाई कानुनले छोडिदिएको थियो। भनेको सुविधा माग गरेर बढी तिरिएको भन्सार रकम फिर्ता पाउने कानुनी व्यवस्था थियो। यो व्यवस्था यसपालिबाट कटौती भयो। अब उसले यदि जाँचपास गर्नु अगाडि नै छुटको लागि निवेदन दियो भने पायो, अन्यथा जाँचपास भइसकेपछि चाहिँ यदि उसले छुट माग्यो भने छुट दिइने छैन भनेर क्लियरली कानुनमा यो व्यवस्था राखिएको छ एउटा।
त्यस्तै कुनै विदेशको मेला महोत्सवमा चाहिँ हाम्रा सामानहरू देखाउनलाई लिएर जानेलाई हामी अस्थायी पैठारी के अरे अस्थायी निर्यात भन्छौँ। अस्थायी निकासी यदि गरिएको छ भने विगतमा चाहिँ निकासीमा लाग्ने कर बराबरको रकम धरोटी राख्नुपर्ने भन्ने व्यवस्था थियो। यसपालि अहिले परिवर्तन गरेर निकासी भएको वस्तुको 1% मूल्य बराबरको रकम चाहिँ धरोटी राख्नुपर्ने भनेर चाहिँ परिवर्तन गरिएको छ यो एउटा पार्टमा। त्यस्तै अलि अगाडिको वर्षहरूमा यो सुविधा थियो, यो लास्ट इयर कटौती भएको थियो, यसपालि फेरि कन्टिन्यू राखियो। जस्तो कच्चा पदार्थ विदेशबाट लिएर आएर यहाँ सामान बनाएर फेरि विदेशमा नै निर्यात गर्ने खालको व्यवसायको हकमा लास्ट इयरबाट चाहिँ कच्चा पदार्थमा मात्रै ब्याङ्क ग्यारेन्टी सुविधा या नगद धरोटी सुविधा दिइने, सहायक कच्चा पदार्थ र प्याकेजिङ मटेरियलमा नपाउने खालको व्यवस्था परेको थियो कानुनमा। यसपालि त्यो समावेश गरिएको छ। अब कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र नेपालमा उत्पादन नहुने प्याकेजिङ मटेरियलहरू पनि विदेशबाट ल्याइन्छ भने र त्यो एक्सपोर्ट गर्ने गुड्सको लागि ल्याइन्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ नगद धरौटी वा ब्याङ्क ग्यारेन्टीमा आयात गर्न मिल्ने गरी कानुनमा संशोधन गरिएको छ। त्यस्तै विगतमा भन्सारलाई मात्रै सहुलियत दिने भन्ने खालको धरौटी दिने भन्ने व्यवस्था थियो, तर कृषि सुधार शुल्कलाई चाहिँ त्यो धरौटी दिने खालको व्यवस्था कानुनमा स्पष्ट थिएन। यसपालिबाट चाहिँ कृषि सुधार शुल्क लाग्ने आइटम रहेछ भने कृषि सुधार शुल्कको धरौटी राखेको भरमा पनि त्यस्ता आइटम बनाएर जसले एक्सपोर्ट गर्नुहुन्छ त्यसरी चाहिँ धरौटीमा ल्याउन पाउने गरी कानुनमा एउटा स्पष्ट व्यवस्था गरिएको छ। त्यस्तै यात्रुले विदेशबाट सुन लिएर आउँदाखेरि चाहिँ विगतमा के व्यवस्था थियो भने 1 गते र 15 गतेको अन्तर्राष्ट्रिय मूल्यलाई आधार लिई चाहिँ निर्धारण गर्ने अनि त्यही चलाइरहने, 15 दिन चलाउने 1 गतेकोलाई अनि ती 15 गतेको फेरि बाँकीलाई चलाउने भन्ने टाइपको सजिलो व्यवस्था राखिएको थियो। त्यो व्यवस्थालाई चाहिँ यसपालि संशोधन गरेर अब के भनियो भने कानुनमा एकदमै कम्प्लेक्स भाषा लेखियो। हेर्नुहोस्, भन्सार अधिकृतले अन्तर्राष्ट्रिय बजार मूल्य समेतलाई आधार लिई सुनको चाहिँ बजार मूल्य निर्धारण गरेर त्यसमा कर लिने भनौँ। भनेपछि अन्तर्राष्ट्रिय बजार मूल्य समेतलाई भनेपछि अन्तर्राष्ट्रिय बजार मूल्यलाई मात्रै आधार लिएर भएन, त्योभन्दा बाहेकका अन्य विषयवस्तुलाई पनि आधार लिनुपर्ने अवस्था सृजना भयो कानुन बमोजिम। भनेको त्यहाँबाट बोकेर लिएर आउँदा लागेको चार्जेस होला, अरू के के होला। यसरी हेर्दाखेरि चाहिँ सुन लिएर आउने व्यक्तिलाई चाहिँ अझ धेरै डिस्करेज गर्न खोजेको हो कि अथवा भन्सार अधिकृतलाई अलिक चाहिने भन्दा बढी अधिकार प्रत्यायोजन गरेको हो कि भन्ने जस्तो चाहिँ कानुनमा संशोधन भएको देखिन्छ। त्यस्तै विदेशबाट कोही व्यक्ति आउँदै हुनुहुन्छ र नेपालमा ल्याउने सुनभन्दा बढी परिमाणको सुन ल्याउनु भयो भने उहाँले डिक्लेयर गरेर हाम्रो भन्सार कार्यालयमै छोड्न सक्नुहुन्छ, उहाँ नेपाल आउन सक्नुहुन्छ र नेपालबाट फर्किने बेलामा त्यो सुन बोकेर फर्किन मिल्ने चाहिँ कानुनी व्यवस्था चाहिँ कानुनमा यसपालि गरिएको छ। यसले अलिकति सहजीकरण पनि हुन्छ। त्यस्तै फुटबल, क्रिकेट र बहुउद्देश्य रङ्गशालाहरू बनाउने प्रयोजनको लागि आवश्यक पर्ने विभिन्न तोकिएका वस्तुहरूमा भन्सार, अन्तशुल्क र भ्याट चाहिँ मिना गरिएको छ, छुट दिएर चाहिँ आयात गर्न पाउने व्यवस्था गरिएको छ। त्यस्तै ग्रिन हाइड्रोजन उत्पादन गर्ने उद्योग, काठ सिजनिङ गर्ने उद्योग, विद्युतीय सवारी साधनको चार्जिङ मेसिन उत्पादन वा एसेम्ब्लिङ गर्ने उद्योगले पैठारी गर्ने केही तोकिएका वस्तुहरूको हकमा भ्याट, भन्सार र अन्तशुल्क चाहिँ छुट गरिएको व्यवस्था यसपालि गरिएको छ, यो छुट ल्याइएको छ। त्यस्तै विगतमा एउटा व्यवस्था थियो, सवारी साधनहरू विदेशबाट लिएर आउनु पर्यो केही समयको लागि, अस्थायी पैठारी भन्छौँ हामी, देखाउनलाई ल्याउनु पर्यो भने अस्थायी पैठारीको रूपमा लिएर आएर यहाँ प्रदर्शनी गर्न मिल्ने थियो। यसपालि चाहिँ राज्यले के भन्यो भने अस्थायी पैठारी गर्ने हो भने त्यो सवारी साधनमा लाग्ने महसुल चाहिँ धरौटी राख, लिएर आऊ, प्रदर्शनी सकेको 15 दिनभित्र फिर्ता गर र फिर्ता गर्दा तिमीले जति पैसा राखेको छौ त्यसको 1% चाहिँ म चार्ज लिन्छु अनि तिम्रो बाँकी पैसा फिर्ता गरिदिन्छु भनेर कानुनमा यो संशोधन चाहिँ यसपालि भएको देखिन्छ। त्यस्तै एकपटकमा एउटा कन्साइनमेन्टबाट उस्तै प्रकारका वस्तु मात्रै आयात गर्न पाउने व्यवस्था कानुनमा थियो। यदि त्योभन्दा फरक हुने गरी कसैले एउटा कन्साइनमेन्ट डिफ्रेन्ट टाइप्सका गुड्सहरू लिएर आउँछ भने भन्सार महसुलमा 100% जरिवाना लाग्ने व्यवस्था थियो। त्यो जरिवानालाई अब घटाएर 50% मात्रै लाग्ने गरी चाहिँ यसपालि परिवर्तन गरिएको छ। त्यस्तै यसपालि अलिकति नयाँ खालको संशोधन पनि एउटा आएको छ, जस्तो एउटा सडक निर्माण दस्तुर भन्छौँ हामी। सडक निर्माण दस्तुरमा चाहिँ लोकली उत्पादन भएको सवारी साधन या आयात भएको सवारी साधन दुवैको हकमा चाहिँ के व्यवस्था थियो भने भ्याटसहितको मूल्य जति कायम हुन्छ त्यसमा चाहिँ सडक निर्माण दस्तुर लाग्ने भन्ने कानुनमा व्यवस्था थियो विगतमा। त्यसलाई यसपालि परिवर्तन गरेर के गरियो भने लोकल्ली उत्पादन भएकाको हकमा भ्याटसहितको मूल्य, आयातित वस्तुको हकमा भन्सार लागिसकेपछि तर भ्याट नलागेको मूल्य भनेको भ्याटभन्दा अगाडिको मूल्य। यसरी हेर्दा कसरी कस्तो देखियो भने आयातित वस्तुमा चाहिँ भ्याट नलाग्दै मानौँ न 100 रुपियाँ भयो भने 100मा भ्याट लाग्दा 113 हुन्छ। लोकली उत्पादन भएको वस्तुमा चाहिँ 113मा सडक निर्माण दस्तुर लाग्यो भने आयातित सवारी साधनको हकमा चाहिँ 100मा मात्रै सडक निर्माण दस्तुर लाग्ने गरी चाहिँ कानुनमा संशोधन भएको देखिन्छ यो वर्ष चाहिँ। त्यस्तै यो वैदेशिक ऋण वा अनुदानमा सञ्चालित आयोजनाहरूले चाहिँ कर छुट पाउने सम्बन्धमा विगतमा अलिकति धेरै विवाद भएपछि यसपालिबाट कानुनमा सरकारले कसरी छुट दिने, के के अवस्थामा छुट दिने भनेर चाहिँ कानुनमै आर्थिक विधेयकमै चाहिँ एउटा कार्यविधि पनि कानुनमै राखेर चाहिँ ऐन बनाउने हिसाबमा, एउटा ऐनको अङ्ग बनाउने हिसाबमा चाहिँ कानुनमा थप व्यवस्था गरेको देखिन्छ। यसपालि अर्को एउटा गतिलो छुट सहुलियत चाहिँ भन्सारमा आएको छ। एउटा सौर्य र वायु ऊर्जा, विगतमा हाइड्रोलाई मात्रै यो सुविधा थियो, यसपालिबाट सौर्य र वायु ऊर्जाका लागि पनि उत्पादन, सञ्चय, प्रसारण र वितरणको लागि आवश्यक पर्ने मेसिनरी, उपकरण र ब्याट्रीको पैठारीमा जम्मा 1% मात्रै भन्सार लाग्ने गरी चाहिँ कानुनमा व्यवस्था गर्यो र यसमा भ्याट पनि छुट गरिदिएको छ। यसले गर्दाखेरि अब यो सोलार र वाइन्ड इनर्जी, सोलार र वाइन्ड इनर्जीमा चाहिँ यो खालको सहुलियत चाहिँ यस वर्ष उपलब्ध भएको देखिन्छ। त्यस्तै निजी लगानीका औद्योगिक क्षेत्र विकास गर्ने आयोजनाहरूले पैठारी गर्ने मेसिनरी, उपकरण, औजार आफैले गरे पनि भयो, ठेकदार मार्फत आयात गरे पनि त्यस्तो अवस्थामा जम्मा 1% मात्रै भन्सार लागेर भ्याट छुट गरेर नेपालमा आयात गर्न मिल्ने व्यवस्था बनाइयो। र विगतमा कुरियर मार्फत एक पोकामा 70 केजीसम्मको पोकाहरू आयात गर्न पाइन्थ्यो कुरियर मार्फत, यसलाई चाहिँ यसपालि घटाएर 25 केजीसम्मको मात्रै कुरियर मार्फत आयात गर्न मिल्ने गरी कानुनमा चाहिँ संशोधन गरिएको छ यो वर्ष। त्यस्तै विगतमा यो पुराना थोत्रा भएका आइटमहरू विदेशमा निर्यात गर्दा, मेसिनरीहरू निर्यात गर्दाखेरि चाहिँ कुनै बन्देज थिएन। यसपालि के भन्नु भने हाम्रो कानुन अनुसार रासकट्टी गरेर बाँकी रहेको रकमभन्दा कम नहुने गरी चाहिँ सो मूल्यमा चाहिँ त्यस्ता पुराना मेसिनरीहरू एक्सपोर्ट गर्नुपर्छ भनेर कानुनमै न्यूनतम मूल्य चाहिँ निर्धारण गरेको अवस्था देखिन्छ। त्यस्तै यसपालि भन्सारको थोरै निर्यातमा चाहिँ करमा के के परिवर्तन भयो त, निर्यात शुल्क भनौँ न, निर्यात एक्सपोर्ट ड्युटिज भन्छौँ हामी, जुन निर्यात गरे बापत लाग्ने भन्सार महसुल हुन्छ, त्यो भनेको चाहिँ काठमा विगतमा 50% लाग्दै आएकोमा यसपालि 100% बनाइएको छ निर्यात शुल्क। त्यस्तै बोधिचित्तका दानाहरूमा विगतमा भन्सार शुल्क लाग्दैन थियो, यसपालि 1000 रुपियाँ प्रति केजी लाग्ने गरी कानुनमा व्यवस्था गरिएको छ। त्यस्तै काँचका टुक्रा र स्क्र्यापमा विगतमा लाग्दैन थियो, यसपालि 5 रुपियाँ प्रति केजी लाग्ने गरी बनाइएको छ। र फलामका पुनः पगालिने पत्रु आइटमहरूको हकमा चाहिँ विगतमा 10 रुपियाँ प्रति केजी हुँदै आएकोमा यसपालि घटाएर 1 रुपियाँ प्रति केजी हुने गरी चाहिँ यो निर्यात शुल्कमा चाहिँ परिवर्तन गरिएको छ।
अर्थमन्त्रीले बजेट भाषणमा भाषण गर्दाखेरि IT सेवा निर्यातबाट नेपालीहरूले गर्ने आम्दानीमा 5% आयकर तिरे हुने र त्यो नै अन्तिम हुने भनेर घोषणा गर्नुभएको थियो। त्यसमा के व्यवस्था गरेको छ आर्थिक ऐनमा र आइटीसँग सम्बन्धित अरू व्यवस्थाहरू के के छन्?
जो नेपाली व्यक्ति छ, एउटा व्यक्ति मानिस भनौँ न, एउटा कुनै प्राकृतिक व्यक्तिले नेपालमा बसेर विदेशको काम गरेर पैसा आर्जन गर्छ विदेशी मुद्रामा भने, आइटीको काम या परामर्श काम गर्छ भने त्यस्तो अवस्थामा चाहिँ विगतदेखि नै हाम्रोमा 5% कर चाहिँ ब्याङ्कले काटेर खातामा हालिदिने कानुनी व्यवस्था थियो र आज पनि छ। र विगतमै के थियो व्यवस्था भने त्यो 5% नै उसको कर दायित्व हो, त्यहाँभन्दा थप कर दायित्व त्यहाँबाट सृजित हुँदैन भन्ने कानुनमा व्यवस्था विगतदेखि नै रहँदै आएको थियो र यो आजपर्यन्त जारी छ। तर अर्थमन्त्रीले भने जस्तो नयाँ संशोधन योसँग सम्बन्धित विषयमा केही पनि आएको छैन ऐनमा। र 5% अन्तिम हुने भनेपछि त्यो अन्तिम हुने व्यवस्थामा यो राखियो त भन्दा त्यसरी राखिएन। फरक तरिकाले विगतमा जसरी बसेको थियो त्यसरी नै अहिले पनि बसिरहेको छ, यसमा परिवर्तन छैन र त्यहाँ थप दायित्व पनि सृजना हुँदैन। तर उहाँले भने जस्तो यो अन्तिम कर हुने भनेर ठ्याक्कै अन्तिम कर लेख्ने ठाउँ जुन छ त्यो कानुनमा चाहिँ त्यो लेखिएको चाहिँ छैन र यो वर्षको आर्थिक विधेयक मार्फत यो क्षेत्रमा कुनै पनि संशोधन भएको छैन। IT सेवालाई यसपालि राज्यले केही सहुलियतहरू प्रदान गरेकै छ, जस्तो सूचना प्रविधि उद्योगलाई विगतमा 25% ट्याक्स लाग्दै आएकोमा यसलाई 20%मा झारिएको छ। सामान्य कारोबार यहीँ नेपालभित्रै सफ्टवेयर बनाएर कारोबार गर्छ भने पनि मात्रै 20% ट्याक्स लागेको छ, विगतमा 25% थियो। एक हिसाबले गर्दा यो सहुलियत नै छ। दोस्रो, IT कम्पनीहरूले धेरै सङ्ख्यामा रोजगारी दिए भने त्यो 20% पनि लाग्दैन, त्यो करको दर घट्दै जान्छ क्रमशः, जति धेरैलाई रोजगारी दियो त्यति कम हुँदै जान्छ कर। त्यस्तै IT कम्पनीमा ठुलो पुँजी राखिएर IT company स्थापना गरियो भने नि पुँजीको आधारमा आउने छुट पनि उहाँहरूले पाउनु नै हुनेछ। त्यस्तै IT company यो सरकारले विभिन्न क्षेत्रहरूलाई अल्पविकसित, अविकसित, कम विकसित क्षेत्रहरू भनेर नेपालभरिका क्षेत्रहरूलाई वर्गीकरण गरेछ। त्यसमा त्यो क्षेत्रमा लगेर कम्पनी खोल्नुभयो उहाँहरूले भने उहाँहरूलाई त्यो क्षेत्रगत सुविधा या क्षेत्रगत लाभ पनि आउने गरी कानुनमा सहजीकरण गरिदिएको छ। यसरी हेर्दाखेरि चाहिँ धेरै किसिमका सहुलियतहरू चाहिँ IT कम्पनीले पाएको देखिन्छ करको एङ्गलबाट हेर्दाखेरि। तर अर्थमन्त्रीले एउटा भाषण गर्नुभएको थियो जुन नेपालमा बाट विदेशमा एक्सपोर्ट गर्ने IT सर्भिसहरू जसले विदेशको काम गर्छन् जो कम्पनीहरूले, त्यो काम गर्दाखेरि नेपालको काम गर्ने कम्पनीहरूले चाहिँ विगतमा 12.5% भनेको 50% छुट, 25%मा 50% छुट गर्दा 12.5 थियो भने त्यसलाई चाहिँ मैले घटाएर चाहिँ अझ 75% छुट हुने व्यवस्था गरेको छु भन्नुभएको थियो। त्यो भनेको 25%मा 75% छुट दिँदाखेरि 6.25% कर लाग्छ भन्ने अर्थ लाग्दथ्यो। तर त्यो सहुलियत चाहिँ सामान्य IT कम्पनीहरूको लागि उपलब्ध भएन। कानुनी संशोधन हेर्दाखेरि त्यो चाहिँ IT पार्कहरूभित्र स्थापना भएको IT कम्पनीले गरेको आम्दानीमा मात्रै सहुलियत उपलब्ध भयो र त्योभन्दा बाहेकको चाहिँ अन्य क्षेत्रमा अरू सामान्य IT कम्पनीहरूले निर्यात गरेर प्राप्त गरेको आयमा यो सहुलियत चाहिँ छैन। तर उहाँहरूलाई पनि एउटा सहुलियत चाहिँ कहाँ भयो भन्दाखेरि उहाँहरूलाई अब लाग्ने कर विगतमा 25 थियो, त्यसको 50% छुट गर्दा 12.5 लागिराखेको थियो भने अब उहाँहरूलाई लाग्ने कर 20 भयो भने 20मा 50% छुट हुँदाखेरि 10%मा चाहिँ झऱ्यो। सो अर्थमन्त्रीले भनेअनुसार 6.25मा नझरे पनि कानुनी रूपमा हेर्दाखेरि चाहिँ अब 12.5बाट 10%मा चाहिँ करको दर घटेको देखिन्छ, जसले निर्यात गरेर IT सेवा निर्यात गरेर आय आर्जन गर्नुहुन्छ।